नमस्कार। निकटको रेडियो विकटको आवाज सामुदायिक रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्जको खानेपानीको समस्या र त्यसको समाधान रेडियो कार्यक्रम तपाईलाई स्वागत छ। प्राविधिक मित्र मिगुर लामा सहित म अर्जुन बोहराको। श्रोता, आजको कार्यक्रम हामीले साउथ एसियन कम्युनिकेसन र Danish Centre for Culture and Development सँगको सहकार्यमा तयारी पारेका छौँ।
रेडियो कर्णाली आवाज 94.2 मेगाहर्ज।
श्रोता, राजनीति निकासदेखि स्थानीय विकास निर्माण र जिल्लामा भएका सकारात्मक र सुधारात्मक खोजी गर्दै समुन्नत हुम्ला निर्माणका लागि सरकारी तथा नागरिक तर्फबाट भएका अनेक सम्भावना तथा पहलको बारेमा चर्चा गर्नेछौँ। आज हामीले कार्यक्रम खानेपानीको समस्या र त्यसको समाधानको उपायको बारेमा रेडियो कार्यक्रम तपाई त्यसको समाधानको उपायको बारेमा सामुदायिक रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्जको तरंगबाट र हाम्रो अनलाइन रेडियो कर्णाली आवाज.com बाट पनि विश्वभरि सुन्न सक्नुहुनेछ। श्रोता, आज हामीले हुम्ला जिल्लाको पछिल्लो समयमा भएको पानीको संकट र त्यसको समाधानको उपायको बारेमा आज हामी विशेष बहस गर्नेछौँ। कार्यक्रम आजको अंक हामीले साउथ एसियन कम्युनिकेसन सेन्टर र Danish Centre for Culture and Development सँगको सहकार्यमा तयारी पारेका छौँ। श्रोता, आजको कार्यक्रम हामी पहिलो चरणमा पछिल्लो समयमा हुम्ला लगायतका जिल्लाहरूमा पानीको स्रोत सुक्दै जानु, जताततै मूलहरू सुक्नुको कारण के हो, हुम्ला जिल्लामा खानेपानीको लगायत पानीको अवस्था बारेमा के छ त, हुम्लामा सञ्चालन भएका खानेपानीको अवस्था कस्तो छ, यसै बारे केन्द्रित हुनेछौँ भने दोस्रो चरणमा हुम्ला लगायतका जिल्लाहरूमा युवाहरूको पानीको जिल्लामा रहेका युवाहरू पानीको संकट हुँदा युवाहरूको भूमिका के हुन्छ त भन्ने बारेमा हामी जिल्लाका युवाहरूलाई प्रतिनिधिमूलक आवाजलाई समावेश गर्नेछौँ। आशा छ तपाईहरूले सामुदायिक रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्जको तरंग सुनेर साथ दिनुहुनेछ। श्रोता, आज हामी हुम्लामा पानीको संकटका कारणहरू र त्यसको दीर्घकालीन समाधानका उपायका बारेमा चर्चा गर्नेछौँ। आज हुम्लामा पछिल्लो समयमा खानेपानीको समस्या किन भयो त भन्ने बारेमा खानेपानी तथा सब डिभिजन कार्यालय हुम्लाका प्रमुख ज्वालाराज साईसँगको कुराकानी गरेका छौँ। सुरुमा खानेपानी तथा सरसफाई अभियान भनेको के हो भनेर सोधेका छौँ।
अहिले चाहिँ जुन नेपाल सरकारको राष्ट्रिय लक्ष्य जुन यो खानेपानी र सरसफाइमा चाहिँ नि 2017 सम्म चाहिँ नि सबैको आधारभूत किसिमको खानेपानी र सरसफाइ पुर्याउनु पर्ने भन्ने राष्ट्रियको जुन लक्ष्य छ, त्यो लक्ष्य परिपूर्तिको लागि अहिले हामी मुख्य गरेर सरसफाइ क्षेत्रमा चाहिँ बढी केन्द्रित रहेर चाहिँ काम गरिरहेका छौँ।
जस्तै हुम्लामा यस क्षेत्रमा पछिल्लो चरणमा खानेपानीको अभाव छ, यो लामो खडेरीले गर्दाखेरि यहाँ खानेपानीका मूल पनि सुके भन्ने विभिन्न अब सञ्चारका माध्यम पनि खबर आइरहेको छ। अनि तपाईँले हुम्ला लगायतका जिल्लाहरूमा कसरी बुझ्नु भएको छ?
एकदमै यो अहिलेको खडेरीले धेरै चाहिँ जनजीवनलाई अस्तव्यस्त बनाएको छ। धेरैजसो खानेपानी आयोजनाहरू पनि अहिले हाम्रो सञ्चालन रहेका खानेपानी आयोजनामा पनि दुई चारवटा योजनामा चाहिँ मूल सुकेर चाहिँ हामीलाई समस्या भइरहेको छ अहिले।
त्यसले गर्दाखेरि अब यो खडेरीले हाम्रो मध्यपश्चिमभित्र पनि धेरै जिल्लाहरूमा हाम्रो अरू जिल्लाको साथीहरूसँग पनि सल्लाह हुन्छ, कन्ट्याक्ट हुन्छ। धेरै ठाउँमा चाहिँ मुहान सुकेर पानीको चाहिँ अभाव भएको छ र योजनाहरूलाई चाहिँ अब सम्पन्न गर्न पनि समस्या भएको छ। त्यसले गर्दाखेरि अब यो खडेरीलाई चाहिँ बचाउनको लागि अब अन्य किसिमका स्रोत अरू दीर्घकालीन स्रोतहरू खोजी गरेर पुनः चाहिँ त्यसलाई चाहिँ सर्वे गरेर सञ्चालन गर्नुपर्ने अवस्था जरुरी छ। अब यी सानातिना मुहानहरूले चाहिँ हामीले यसरी चाहिँ बाट सञ्चालन गर्दाखेरि यो समस्या अझ पनि देखा पर्ने हो कि भन्ने चाहिँ हामीलाई चाहिँ चुनौती भएको छ यो।
जस्तै आजै तपाईँकै कार्यकक्षमा अब सिमीकोटदेखि 7 कोस टाढा पर्ने डाँडाफायाका एकजना सेवाग्राही आउनुभयो। उहाँको पहिला यही खानेपानी कार्यालयबाटै जडान भएको खानेपानी मूल पनि सुक्यो, 1200-1300 मिटर टाढा छ, ल्याउनु पर्ने स्थिति छ, अहिले पानी किनेर खाइरहेको छौँ भनेर तपाईँ समक्ष नै उनीहरूले आफ्नो मागहरू राखेका छन्। अब यो हुम्ला जिल्लामा पछिल्लो चरण खडेरीले गर्दाखेरि जताततै मूल पनि सुकिसकेका छन्। यसलाई अलिकति व्यवस्थापन गर्न अबको पहल के हुन्छ?
अब मुख्य गरेर हामीलाई चाहिँ अब यो अहिले अपजट भएको जुन अब यो आर्थिक वर्षको चाहिँ अन्तिम अन्तिममा आएर यो खडेरीको चाहिँ समस्याहरू देखा परेको छ। अब आर्थिक वर्षको चाहिँ सुरुवातमा भएको भए हामीले चाहिँ खडेरी परेका आयोजनाहरूलाई चाहिँ सम्बोधन गर्ने गरी कार्यक्रम हामी तर्जुमा गर्नुपर्ने अवस्था थियो। तर यो बिचमा चाहिँ यो खडेरीले गर्दाखेरि जुन मुहानहरू सुके, अब हाम्रो चाहिँ मुख्य गरेर यस्तो किसिमको चाहिँ आयोजनालाई हेर्ने यो अचानक चाहिँ पानीहरू चाहिँ यसरी चाहिँ खडेरीले गर्दा सुक्दाखेरि ती आयोजनालाई सञ्चालन गर्नको लागि हामीले एउटा मात्रै शीर्षक भनेको मर्मत सम्भारबाट हो। अब मर्मत सम्भारबाट चाहिँ हामीले चाहिँ जिल्लाभरिमा चाहिँ मर्मत सम्भारका चाहिँ कामहरू गर्दाखेरि त्यति रकम अपर्याप्त चाहिँ देखिन्छ। र आगामी अब आबामा हामीले चाहिँ विभागलाई पनि हामीले चाहिँ गरेका छौँ, रिक्वेस्ट गरेका छौँ कि अब यो खडेरीले गर्दाखेरि धेरै जसो मुहानहरू सुकेका छन् र अन्य चाहिँ अब राम्रो स्रोतहरू खोजी गरेर ती आयोजनाहरूलाई चाहिँ पुनः सञ्चालनमा ल्याउनु पर्ने अवस्था देखिएको हुनाले हामीले विभागलाई पनि अनुरोध गरेर हामीले पठाएका छौँ। र केही मर्मत रकमहरू हामीलाई बढाइदिनु पर्यो। त्यो बढाइसकेपछि हामीले अलिक टाढा गएर अलिक राम्रो खालको चाहिँ मुहानहरू भयो भने हामी त्यसलाई चाहिँ नि समेट्ने चाहिँ प्रयास गर्नेछौँ र हामीले विभागमा यो कुराहरू चाहिँ विभागमा हामी जानकारी पनि गराइसकेका छौँ।
जस्तै गत वर्षका योजनाहरू जो खानेपानी योजनाहरू पनि निर्माण भइरहेका छन् र विगतका केही अन्य दाताहरूले पनि खानेपानी पनि लगानीहरू गरेर पनि गाउँ गाउँमा पनि खानेपानीको धारा बनाए, तर त्यसलाई सदुपयोग पनि भएको छैन। अलि त्यसलाई सदुपयोग गराउनलाई तपाईँ खानेपानी कार्यालयकै जिम्मेवारी भएको हुनाले अब उनीहरूलाई के भन्न चाहनुहुन्छ, दाताहरू अथवा स्थानीय बासिन्दाहरूलाई?
मुख्य गरेर अब जिल्लामा चाहिँ खानेपानी कार्यालय भनेको एउटा नेपाल सरकारको चाहिँ एउटा स्थापित संस्था हो र यहाँ विभिन्न कतिपय कुराहरू चाहिँ हामीलाई चाहिँ थाहा नदिएर पनि विभिन्न अब अन्य दातृ निकायहरू अथवा चाहिँ विभिन्न चाहिँ स्रोतबाट चाहिँ काम भइरहेको छ। त्यो चाहिँ स्रोत भइसकेको छ। अब उनीहरूले के तरिकाले चाहिँ उनीहरूले चाहिँ उपभोक्तासँग काम गराए, कसरी गराए, त्यो कुरा चाहिँ हामीलाई जानकारी पनि हुँदैन। र अहिले पछिल्ला दिनमा अहिले डिवाइसिसीमा चाहिँ सबै सदस्य हुनुपर्छ र डिवाइसिसीको छाताभित्र रहेर डिवाइसिसीले तोकेको ठाउँहरूमा मात्रै खानेपानी सञ्चालन गर्न पाइनेछ, नत्र अन्यथा चाहिँ हामीले दिने छैनौँ भनेर हामीले अहिले डिवाइसिसी निर्णय पनि गरेका छौँ। र मुख्य गरेर योजनाहरू दीर्घकालीन रूपमा सञ्चालन गर्नको लागि मुख्य गरेर के छ भन्दाखेरि उपभोक्ता समिति नै सक्रिय नहुनु र उनीहरूले चाहिँ नि मर्मत सम्भार कोष चाहिँ को व्यवस्था चाहिँ नगर्नु र मर्मत सम्भार कार्यकर्ताहरू भन्ने नराख्नु, यी यावत कुराले। र अर्को कुरा के छ भन्दाखेरि उपभोक्ता समितिले आफै पनि सञ्चालन गर्नमा चाहिँ के भयो भन्दाखेरि यो भौगोलिक कारणले अब पछाडि परेको र अब यातायातको सुविधा पनि नभएको हुनाले उनीहरूले नजिकको बजार व्यवस्थापन पनि सानातिना चाहिँ सामानहरू चेन्ज गर्नु भन्दाखेरि पनि पाउने अवस्था चाहिँ छैन। अब धेरै टाढाको 6 दिन 7 दिन लगाएर पनि टाढाबाट आएर एउटा चाहिँ टुटी अथवा एउटा एल्बो अथवा चाहिँ निप्पल जस्ता कुराहरू लिएर जानुपर्ने अवस्था, खानेपानी बाहेक अरू विकल्प अब कार्यालय बाहेक विकल्प छैन। अनि त्यसले गर्दाखेरि यावत कुराहरू जुन यसरी चाहिँ अन्य संस्थाले पनि गरेका खानेपानी पनि हामीले हेर्नुपर्ने अवस्था छ अहिले। र हामीले सञ्चालन गरेका विगत वर्षमा सञ्चालन गरेका खानेपानी आयोजनालाई पनि मर्मतको लागि हामीले नै हेर्नुपर्ने छ। त्यसले गर्दाखेरि दायित्व चाहिँ निकै थपिएको छ। र अब पछिल्ला दिनमा जुन हामीले यस्तो अवस्था जुन देखिएको छ त्यो अवस्थालाई चाहिँ सम्बोधन गर्नको लागि अब उपभोक्ता समितिहरूलाई जुन उपभोक्ता समितिले एकदम राम्रो तरिकाले खानेपानी सञ्चालन गरिरहेको छ र सानातिना कुराहरू चाहिँ उनीहरूलाई अप्ठ्यारो परेर चाहिँ केही कुराहरू अवरोध भएर केही धाराहरू पानी सञ्चालन गर्न बाँकी छ, सक्रिय भएको उपभोक्ता समितिलाई हामीले पहिलो प्राथमिकता दिने र अहिले जो सक्रिय छैन, जसले चाहिँ खालि निर्माण गर्नलाई मात्रै इन्ट्रेस्ट राखेको छ र पछि चाहिँ नियमित मर्मत सम्भार जुनलाई चाहिँ उसले के अरे सम्बोधन गर्दैन भने त्यस्ता उपभोक्ता समितिलाई हामीले चाहिँ सकेसम्म निरुत्साहित गर्ने र उनलाई सहयोग नगर्ने नीति पनि हामीले अहिले पछाडिका दिनमा हामीले गरेका छौँ। र अहिले पनि मैले मर्मत आयोजनाहरूमा जुन गरिरहेको छौँ, उनीहरूले मर्मत सम्भार खातामा पैसा राखिसकेपछि, उनीहरूले मर्मत सम्भारको कार्यकर्ताहरूको छनौट गरिसकेपछि र नियमित मर्मत सम्भार गर्छौँ भन्ने एउटा प्रतिबद्धता उनीहरूले जाहेर गरेपछि त्यस्ता आयोजनामा चाहिँ सहयोग गर्ने नीति हामी गरेका छौँ र यो अनुसार चाहिँ हामी अगाडि बढ्छौँ होला।
यो हुम्लामा पछिल्लो चरणमा पानी नपर्नुको कारणहरू के जस्तो लाग्छ?
अब यो मुख्य गरेर त यो अब अहिलेको चाहिँ यो ग्लोबल वार्मिङकै कुरा हो होइन। अब हामीले नै थाहा छ कि अब पहिला चाहिँ हुम्लामा चाहिँ कति 5-6 फिट हिउँ परेको भन्ने पनि हामीले सुनेका हौँ, भएका पनि थियौँ। तर अहिले सालमा आएर तपाईँको कति पनि 1 फिट पनि हिउँ हामीले देख्न पाइएन। त्यसले गर्दाखेरि जुन यो जुन तातोपना जुन पृथ्वीमा चाहिँ उ भएको छ, त्यसले गर्दाखेरि अहिले चाहिँ यो मुहानहरू सुक्ने, त्यसपछि पानीहरू कम पर्ने, हिउँहरू कम पर्ने। अब अहिले हाम्रो पानीको स्रोत भनेको नि हिउँ हो। जब हिउँ नै अब चाहिँ परेन भने अनि पानीका स्रोत वृद्धि हुने स्थिति नै भएन। त्यसले गर्दाखेरि यो मुख्य गरेर चाहिँ यो पृथ्वीकै यो चाहिँ तापक्रम चाहिँ बढ्नुको कारणले हो।
जस्तै यो समस्या, यो दीर्घकालीन समस्याहरू समाधानका उपायहरू अब के के हुन सक्छन्?
अब हाम्रो क्षेत्रमा खानेपानीकै क्षेत्रमा कुरा गरौँ। अब हामी यो क्षेत्रमा काम गरेको नाताले अब यसको दीर्घकालीन सोच भन्दाखेरि अब हामीले अलि दीर्घकालीन खालका चाहिँ मुहानहरू खोज्नु पर्यो। सानातिना मुहानहरूबाट चाहिँ हामीले अब आयोजना सञ्चालन गर्नु भएन। र अर्को कुरा चाहिँ मैले देखेको के भन्दाखेरि अब धेरै सरकारको पनि लगानी हुन्छ कम जनसङ्ख्या भएको ठाउँमा। अब बस्ती विकासका कुराहरू पनि गर्ने हो कि सहरी, नयाँ सहरी चाहिँ अवधारणा ल्याउने हो कि, त्यो गरिसकेपछि सम्पूर्ण अलि टाढाबाट चाहिँ पानी ल्याउँदाखेरि पनि नेपाल सरकारको खर्च लागत बढे तापनि तर धेरै जनसङ्ख्यालाई त्यसले समेट्न पनि सक्छ। र अहिले चाहिँ तपाईँको डाँडा डाँडामा चाहिँ बस्तीहरू छ। अब त्यहाँ पुरानो जुन परम्परागत स्रोत छ ती स्रोतहरू सुक्दै गएको छ भने ती स्रोतहरूलाई पानी पुर्याउनको लागि 10-12 किलोमिटरबाट चाहिँ 15-20 वटा घरलाई चाहिँ हामीले पानी खुवाउनु पर्ने अवस्था चाहिँ देखिएको छ अहिलेको अवस्था। किनभने अब यो मुहानहरू सुक्दै गयो। त्यसले गर्दाखेरि मुख्य कुरा त मलाई के लाग्छ भने यो बस्तीहरू चाहिँ एकीकृत गर्ने, बस्तीलाई चाहिँ एकीकृत गरिसकेपछि त्यो अनुसारको सेवा सुविधा दिनुपर्छ जस्तो लाग्छ मलाई अबको दिनहरूमा।
हुम्लामा लामो समयदेखि खडेरी एकातिर छ, अर्कोतिर किसानहरूले लगाएका बाली नालीमा पनि कतिपय पानी नपरे पनि खेतमै गाई गोरु छोडेको अवस्था छ। यसलाई अलि समाधान गर्नलाई अनि यी विभिन्न समस्यालाई समाधान गर्न को को जिम्मेवारी, कुन निकाय अथवा त्यसको समाधान गर्ने अबका दिनहरूमा तपाईँहरूको पहल के हुन्छ?
अब मुख्य गरेर त अब यो खडेरी पर्नुको कारण त अब प्राकृतिक प्रकोप नै भयो। अब यो कसैले चाहिँ नि तुरुन्त सम्बोधन गर्छु भन्न चाहिँ गाह्रो नै छ, किनभने प्राकृतिक कुरा हो। यसलाई चाहिँ हामीले चाहिँ अब अन्य कृत्रिम तरिकाले केही गर्छौँ भन्न त सकिएन। तर चाहिँ अब जुन सिँचाइले गर्दाखेरि अब जुन अहिले उब्जनी भएको छैन, किसानहरूको खेत बालीहरू डढेर गयो र यी कुराहरूलाई सम्बोधन गर्नको लागि अब हाम्रो चाहिँ मुख्य गरेर अब यसको चाहिँ सियर संस्था भनेको सिँचाइ कार्यालयले पनि यसलाई चाहिँ बढी हेर्नुपर्छ होला जस्तो लाग्छ। किनभने अब यो खडेरीले गर्दाखेरि धेरै बालीहरू नोक्सानहरू भइसक्यो र अब उब्जनी हुने अवस्था पनि देखिएको छैन। त्यसले गर्दाखेरि त्यो ठाउँमा उब्जनीको चाहिँ अवस्था सिर्जना गर्नको लागि के अरे हाम्रो सिँचाइ मन्त्रालयले चाहिँ बढी चाहिँ जोड गर्नुपर्छ होला जस्तो लाग्छ। अर्को कुरा सहरी विकास मन्त्रालयबाट बस्ती विकासको अवधारणा ल्याउनुपर्छ जस्तो लाग्छ। किनभने अब त्यो उब्जनी नहुने ठाउँमा ठुलो रकमले सिँचाइको लाई चाहिँ जोड गरेर पनि हुने स्थिति छैन। त्यसले गर्दाखेरि बस्तीको चाहिँ विकास अवधारणा चाहिँ हाम्रो चाहिँ सहरी विकास मन्त्रालयले गरिदियो भने र त्यसपछि त्यो सहरी विकासले जुन गरेको जुन सहरलाई बस्ती विकासलाई खानेपानीले चाहिँ सुविधा पुर्याउनु पर्यो, विद्युतले त्यहाँ सुविधा पुर्याउन सकिन्छ र सिँचाइले पनि त्यस्तो कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ। त्यसले गर्दा दीर्घकालीन सोचमा चाहिँ यो गर्नुपर्छ जस्तो लाग्छ। अब अहिले तत्कालको सोचमा अब तत्कालको जनतालाई अहिले नै तपाईँको खाना बस्नलाई चाहिँ गाह्रो भइसकेको अवस्थामा त अब खाद्य को सुविधा पुर्याउनुभन्दा बाहेक अरू त विकल्प केही पनि देखिँदैन।
स्वयं अब तपाईँकै खानेपानीकै पनि र अन्य निकायहरूबाट सञ्चालित जो कार्यक्रमहरू छन्, पाइपलाइन बिछाएका छन्, त्यहाँ धारो छ, टुटी छैन, ट्याङ्की छ, पानी छैन। यो वर्षौँ दिन बितिसक्यो, जस्ताको तस्तै छ। अहिले तपाईँले पुनः खानेपानी कार्यक्रम पनि लगभग सञ्चालन गरिरहनु भएको छ त्यही क्षेत्रमा। यो कसरी भयो? यसलाई अलिकति कार्यान्वयन गर्ने निकाय हजुर नै हो।
नमस्कार। निकटको रेडियो विकटको आवाज, सामुदायिक रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्जको खानेपानीको समस्या र त्यसको समाधान रेडियो कार्यक्रम तपाईलाई स्वागत छ। प्राविधिक मित्र मिगुर लामा सहित म अर्जुन बोहराको।
श्रोता, आजको कार्यक्रम हामीले साउथ एसियन कम्युनिकेसन र Danish Centre for Culture and Development सँगको सहकार्यमा तयारी पारेका छौँ।
रेडियो कर्णाली आवाज 94.2 मेगाहर्ज।
श्रोता, राजनीति निकासदेखि स्थानीय विकास निर्माण र जिल्लामा भएका सकारात्मक र सुधारात्मक खोजी गर्दै समुन्नत हुम्ला निर्माणका लागि सरकारी तथा नागरिक तर्फबाट भएका अनेक सम्भावना तथा पहलको बारेमा चर्चा गर्नेछौँ। आज हामीले कार्यक्रम खानेपानीको समस्या र त्यसको समाधानको उपायको बारेमा रेडियो कार्यक्रम तपाई त्यसको समाधानको उपायको बारेमा सामुदायिक रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्जको तरंगबाट र हाम्रो अनलाइन रेडियो कर्णाली आवाज.com बाट पनि विश्वभरि सुन्न सक्नुहुनेछ। श्रोता, आज हामीले हुम्ला जिल्लाको पछिल्लो समयमा भएको पानीको संकट र त्यसको समाधानको उपायको बारेमा आज हामी विशेष बहस गर्नेछौँ। कार्यक्रम आजको अंक हामीले साउथ एसियन कम्युनिकेसन सेन्टर र Danish Centre for Culture and Development सँगको सहकार्यमा तयारी पारेका छौँ। श्रोता, आजको कार्यक्रम हामी पहिलो चरणमा पछिल्लो समयमा हुम्ला लगायतका जिल्लाहरूमा पानीको स्रोत सुक्दै जानु, जताततै मूलहरू सुक्नुको कारण के हो, हुम्ला जिल्लामा खानेपानीको लगायत पानीको अवस्था बारेमा के छ त, हुम्लामा सञ्चालन भएका खानेपानीको अवस्था कस्तो छ, यसै बारे केन्द्रित हुनेछौँ भने दोस्रो चरणमा हुम्ला लगायत जिल्लामा रहेका युवाहरू पानीको संकट हुँदा युवाहरूको भूमिका के हुन्छ त भन्ने बारेमा हामी जिल्लाका युवाहरूलाई प्रतिनिधिमूलक आवाजलाई समावेश गर्नेछौँ। आशा छ तपाईहरूले सामुदायिक रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्जको तरंग सुनेर साथ दिनुहुनेछ। श्रोता, आज हामी हुम्लामा पानीको संकटका कारणहरू र त्यसको दीर्घकालीन समाधानका उपायका बारेमा चर्चा गर्नेछौँ। आज हुम्लामा पछिल्लो समयमा खानेपानीको समस्या किन भयो त भन्ने बारेमा खानेपानी तथा सब डिभिजन कार्यालय हुम्लाका प्रमुख ज्वालाराज शाहीसँगको कुराकानी गरेका छौँ। सुरुमा खानेपानी तथा सरसफाई अभियान भनेको के हो भनेर सोधेका छौँ।
अहिले चाहिँ नेपाल सरकारको राष्ट्रिय लक्ष्य जुन यो खानेपानी र सरसफाइमा चाहिँ नि 2017 सम्म चाहिँ नि सबैको आधारभूत किसिमको खानेपानी र सरसफाइ पुर्याउनु पर्ने भन्ने राष्ट्रियको जुन लक्ष्य छ, त्यो लक्ष्य परिपूर्तिको लागि अहिले हामी मुख्य गरेर सरसफाइ क्षेत्रमा चाहिँ बढी केन्द्रित रहेर चाहिँ काम गरिरहेका छौँ।
जस्तै हुम्लामा यस क्षेत्रमा पछिल्लो चरणमा खानेपानीको अभाव छ, यो लामो खडेरीले गर्दाखेरि यहाँ खानेपानीका मूल पनि सुके भन्ने विभिन्न अब सञ्चारका माध्यम पनि खबर आइरहेको छ। अनि तपाईँले हुम्ला लगायतका जिल्लाहरूमा कसरी बुझ्नु भएको छ?
एकदमै यो अहिलेको खडेरीले धेरै चाहिँ जनजीवनलाई अस्तव्यस्त बनाएको छ। धेरैजसो खानेपानी आयोजनाहरू पनि अहिले हाम्रो सञ्चालन रहेका खानेपानी आयोजनामा पनि दुई चारवटा योजनामा चाहिँ मूल सुकेर चाहिँ हामीलाई समस्या भइरहेको छ अहिले। त्यसले गर्दाखेरि अब यो खडेरीले हाम्रो मध्यपश्चिमभित्र पनि धेरै जिल्लाहरूमा हाम्रो अरू जिल्लाको साथीहरूसँग पनि सल्लाह हुन्छ, कन्ट्याक्ट हुन्छ। धेरै ठाउँमा चाहिँ मुहान सुकेर पानीको चाहिँ नि अभाव भएको छ र योजनाहरूलाई चाहिँ नि अब सम्पन्न गर्न पनि समस्या भएको छ। त्यसले गर्दाखेरि अब यो खडेरीलाई चाहिँ बचाउनको लागि अब अन्य किसिमका स्रोत अरू दीर्घकालीन स्रोतहरू खोजी गरेर पुनः चाहिँ त्यसलाई चाहिँ सर्वे गरेर सञ्चालन गर्नुपर्ने अवस्था जरुरी छ। अब यी सानातिना मुहानहरूले चाहिँ हामीले यसरी चाहिँ बाट सञ्चालन गर्दाखेरि यो समस्या अझ पनि देखा पर्ने हो कि भन्ने चाहिँ हामीलाई चाहिँ चुनौती भएको छ यो।
जस्तै आजै तपाईँकै कार्यकक्षमा अब सिमीकोटदेखि 7 कोस टाढा पर्ने डाँडाफायाका एकजना सेवाग्राही आउनुभयो। उहाँको पहिला यही खानेपानी कार्यालयबाटै जडान भएको खानेपानी मूल पनि सुक्यो, 1200-1300 मिटर टाढा छ, ल्याउनु पर्ने स्थिति छ, अहिले पानी किनेर खाइरहेको छौँ भनेर तपाईँ समक्ष नै उनीहरूले आफ्नो मागहरू राखेका छन्। अब यो हुम्ला जिल्लामा पछिल्लो चरण खडेरीले गर्दाखेरि जताततै मूल पनि सुकिसकेका छन्। यसलाई अलिकति व्यवस्थापन गर्न अबको पहल के हुन्छ?
अब मुख्य गरेर हामीलाई चाहिँ अब यो अहिले अपरझट भएको जुन अब यो आर्थिक वर्षको चाहिँ अन्तिम अन्तिम आएर यो खडेरीको चाहिँ समस्याहरू देखा परेको छ। अब आर्थिक वर्षको चाहिँ सुरुवातमा भएको भए हामीले चाहिँ खडेरी परेका आयोजनाहरूलाई चाहिँ सम्बोधन गर्ने गरी कार्यक्रम हामी तर्जुमा गर्नुपर्ने अवस्था थियो। तर यो बिचमा चाहिँ यो खडेरीले गर्दाखेरि जुन मुहानहरू सुके, अब हाम्रो चाहिँ मुख्य गरेर यस्तो किसिमको चाहिँ आयोजनालाई हेर्ने यो अचानक चाहिँ पानीहरू चाहिँ यसरी चाहिँ खडेरीले गर्दा सुक्दाखेरि ती आयोजनालाई सञ्चालन गर्नको लागि हामीले एउटा मात्रै शीर्षक भनेको मर्मत सम्भारबाट हो। अब मर्मत सम्भारबाट चाहिँ हामीले चाहिँ जिल्लाभरिमा चाहिँ मर्मत सम्भारका चाहिँ कामहरू गर्दाखेरि त्यति रकम अपर्याप्त चाहिँ देखिन्छ। र आगामी अब आबामा हामीले चाहिँ विभागलाई पनि हामीले चाहिँ गरेका छौँ, रिक्वेस्ट गरेका छौँ कि अब यो खडेरीले गर्दाखेरि धेरै जसो मुहानहरू सुकेका छन् र अन्य चाहिँ अब राम्रो स्रोतहरू खोजी गरेर ती आयोजनाहरूलाई चाहिँ पुनः सञ्चालनमा ल्याउनु पर्ने अवस्था देखिएको हुनाले हामीले विभागलाई पनि अनुरोध गरेर हामीले पठाएका छौँ। र केही मर्मत रकमहरू हामीलाई बढाइदिनु पर्यो। त्यो बढाइसकेपछि हामीले अलिक टाढा गएर अलिक राम्रो खालको चाहिँ मुहानहरू भयो भने हामी त्यसलाई चाहिँ नि समेट्ने चाहिँ नि प्रयास गर्नेछौँ र हामीले विभागमा यो कुराहरू चाहिँ विभागमा हामी जानकारी पनि गराइसकेका छौँ।
जस्तै गत वर्षका योजनाहरू जो खानेपानी योजनाहरू पनि निर्माण भइरहेका छन् र विगतका केही अन्य दाताहरूले पनि खानेपानी पनि लगानीहरू गरेर पनि गाउँ गाउँमा पनि खानेपानीको धारा बनाए, तर त्यसलाई सदुपयोग पनि भएको छैन। अलि त्यसलाई सदुपयोग गराउनलाई तपाईँ खानेपानी कार्यालयकै जिम्मेवारी भएको हुनाले अब उनीहरूलाई के भन्न चाहनुहुन्छ, दाताहरू अथवा स्थानीय बासिन्दाहरूलाई?
मुख्य गरेर अब जिल्लामा चाहिँ खानेपानी कार्यालय भनेको एउटा नेपाल सरकारको चाहिँ एउटा स्थापित संस्था हो र यहाँ विभिन्न कतिपय कुराहरू चाहिँ हामीलाई चाहिँ थाहा नदिएर पनि विभिन्न अब अन्य दातृ निकायहरू अथवा चाहिँ विभिन्न चाहिँ स्रोतबाट चाहिँ काम भइरहेको छ। त्यो चाहिँ स्रोत भइसकेको छ। अब उनीहरूले के तरिकाले चाहिँ उनीहरूले चाहिँ उपभोक्तासँग काम गराए, कसरी गराए, त्यो कुरा चाहिँ हामीलाई जानकारी पनि हुँदैन। र अहिले पछिल्ला दिनमा अहिले डिवाइसिसीमा चाहिँ सबै सदस्य हुनुपर्छ र डिवाइसिसीको छाताभित्र रहेर डिवाइसिसीले तोकेको ठाउँहरूमा मात्रै खानेपानी सञ्चालन गर्न पाइनेछ, नत्र अन्यथा चाहिँ हामीले दिने छैनौँ भनेर हामीले अहिले डिवाइसिसी निर्णय पनि गरेका छौँ। र मुख्य गरेर योजनाहरू दीर्घकालीन रूपमा सञ्चालन गर्नको लागि मुख्य गरेर के छ भन्दाखेरि उपभोक्ता समिति नै सक्रिय नहुनु र उनीहरूले चाहिँ नि मर्मत सम्भार कोष चाहिँ को व्यवस्था चाहिँ नगर्नु र मर्मत सम्भार कार्यकर्ताहरू भन्ने नराख्नु, यी यावत कुराले। र अर्को कुरा के छ भन्दाखेरि उपभोक्ता समितिले आफै पनि सञ्चालन गर्नमा चाहिँ के भयो भन्दाखेरि यो भौगोलिक कारणले अब पछाडि परेको र अब यातायातको सुविधा पनि नभएको हुनाले उनीहरूले नजिकको बजार व्यवस्थापन पनि सानातिना चाहिँ सामानहरू चेन्ज गर्नु भन्दाखेरि पनि पाउने अवस्था चाहिँ छैन। अब धेरै टाढाको 6 दिन 7 दिन लगाएर पनि टाढाबाट आएर एउटा चाहिँ टुटी अथवा एउटा एल्बो अथवा चाहिँ निप्पल जस्ता कुराहरू लिएर जानुपर्ने अवस्था, खानेपानी बाहेक अरू विकल्प अब कार्यालय बाहेक विकल्प छैन। अनि त्यसले गर्दाखेरि यावत कुराहरू जुन यसरी चाहिँ अन्य संस्थाले पनि गरेका खानेपानी पनि हामीले हेर्नुपर्ने अवस्था छ अहिले। र हामीले सञ्चालन गरेका विगत वर्षमा सञ्चालन गरेका खानेपानी आयोजनालाई पनि मर्मतको लागि हामीले नै हेर्नुपर्ने छ। त्यसले गर्दाखेरि दायित्व चाहिँ निकै थपिएको छ। र अब पछिल्ला दिनमा जुन हामीले यस्तो अवस्था जुन देखिएको छ त्यो अवस्थालाई चाहिँ सम्बोधन गर्नको लागि अब उपभोक्ता समितिहरूलाई जुन उपभोक्ता समितिले एकदम राम्रो तरिकाले खानेपानी सञ्चालन गरिरहेको छ र सानातिना कुराहरू चाहिँ उनीहरूलाई अप्ठ्यारो परेर चाहिँ केही कुराहरू अवरोध भएर केही धाराहरू पानी सञ्चालन गर्न बाँकी छ, सक्रिय भएको उपभोक्ता समितिलाई हामीले पहिलो प्राथमिकता दिने र अहिले जो सक्रिय छैन, जसले चाहिँ खालि निर्माण गर्नलाई मात्रै इन्ट्रेस्ट राखेको छ र पछि चाहिँ नियमित मर्मत सम्भार जुनलाई चाहिँ उसले के अरे सम्बोधन गर्दैन भने त्यस्ता उपभोक्ता समितिलाई हामीले चाहिँ सकेसम्म निरुत्साहित गर्ने र उनलाई सहयोग नगर्ने नीति पनि हामीले अहिले पछाडिका दिनमा हामीले गरेका छौँ। र अहिले पनि मैले मर्मत आयोजनाहरूमा जुन गरिरहेको छौँ, उनीहरूले मर्मत सम्भार खातामा पैसा राखिसकेपछि, उनीहरूले मर्मत सम्भारको कार्यकर्ताहरूको छनौट गरिसकेपछि र नियमित मर्मत सम्भार गर्छौँ भन्ने एउटा प्रतिबद्धता उनीहरूले जाहेर गरेपछि त्यस्ता आयोजनामा चाहिँ सहयोग गर्ने नीति हामी गरेका छौँ र यो अनुसार चाहिँ हामी अगाडि बढ्छौँ होला।
यो हुम्लामा पछिल्लो चरणमा पानी नपर्नुको कारणहरू के जस्तो लाग्छ?
अब यो मुख्य गरेर त यो अब अहिलेको चाहिँ यो ग्लोबल वार्मिङकै कुरा हो होइन। अब हामीले नै थाहा छ कि अब पहिला चाहिँ हुम्लामा चाहिँ कति 5-6 फिट हिउँ परेको भन्ने पनि हामीले सुनेका हौँ, भएका पनि थियौँ। तर अहिले सालमा आएर तपाईँको कति पनि 1 फिट पनि हिउँ हामीले देख्न पाइएन। त्यसले गर्दाखेरि जुन यो तातोपना जुन पृथ्वीमा चाहिँ भएको छ, त्यसले गर्दाखेरि अहिले चाहिँ यो मुहानहरू सुक्ने, त्यसपछि पानीहरू कम पर्ने, हिउँहरू कम पर्ने। अब अहिले हाम्रो पानीको स्रोत भनेको नि हिउँ हो। जब हिउँ नै अब चाहिँ परेन भने अनि पानीका स्रोत वृद्धि हुने स्थिति नै भएन। त्यसले गर्दाखेरि यो मुख्य गरेर चाहिँ यो पृथ्वीकै यो चाहिँ तापक्रम चाहिँ बढ्नुको कारणले हो।
जस्तै यो समस्या, यो दीर्घकालीन समस्याहरू समाधानका उपायहरू अब के के हुन सक्छन्?
अब हाम्रो क्षेत्रमा खानेपानीकै क्षेत्रमा कुरा गरौँ। अब हामी यो क्षेत्रमा काम गरेको नाताले अब यसको दीर्घकालीन सोच भन्दाखेरि अब हामीले अलि दीर्घकालीन खालका चाहिँ मुहानहरू खोज्नु पर्यो। सानातिना मुहानहरूबाट चाहिँ हामीले अब आयोजना सञ्चालन गर्नु भएन। र अर्को कुरा चाहिँ मैले देखेको के भन्दाखेरि अब धेरै सरकारको पनि लगानी हुन्छ, कम जनसङ्ख्या भएको ठाउँमा अब बस्ती विकासका कुराहरू पनि गर्ने हो कि सहरी, नयाँ सहरी चाहिँ अवधारणा ल्याउने हो कि, त्यो गरिसकेपछि सम्पूर्ण अलि टाढाबाट चाहिँ पानी ल्याउँदाखेरि पनि नेपाल सरकारको खर्च लागत बढे तापनि तर धेरै जनसङ्ख्यालाई त्यसले समेट्न पनि सक्छ। र अहिले चाहिँ तपाईँको डाँडा डाँडामा चाहिँ बस्तीहरू छ। अब त्यहाँ पुरानो जुन परम्परागत स्रोत छ ती स्रोतहरू सुक्दै गएको छ भने ती स्रोतहरूलाई पानी पुर्याउनको लागि 10-12 किलोमिटरबाट चाहिँ 15-20 वटा घरलाई चाहिँ हामीले पानी खुवाउनु पर्ने अवस्था चाहिँ देखिएको छ अहिलेको अवस्था, किनभने अब यो मुहानहरू सुक्दै गयो। त्यसले गर्दाखेरि मुख्य कुरा त मलाई के लाग्छ भने यो बस्तीहरू चाहिँ एकीकृत गर्ने, बस्तीलाई चाहिँ एकीकृत गरिसकेपछि त्यो अनुसारको सेवा सुविधा दिनुपर्छ जस्तो लाग्छ मलाई अबको दिनहरूमा।
हुम्लामा लामो समयदेखि खडेरी एकातिर छ, अर्कोतिर किसानहरूले लगाएका बाली नालीमा पनि कतिपय पानी नपरे पनि खेतमै गाई गोरु छोडेको अवस्था छ। यसलाई अलि समाधान गर्नलाई अनि यी विभिन्न समस्यालाई समाधान गर्न को को जिम्मेवारी, कुन निकाय अथवा त्यसको समाधान गर्ने अबका दिनहरूमा तपाईँहरूको पहल के हुन्छ?
अब मुख्य गरेर त अब यो खडेरी पर्नुको कारण त अब प्राकृतिक प्रकोप नै भयो। अब यो कसैले चाहिँ नि तुरुन्त सम्बोधन गर्छु भन्न चाहिँ गाह्रो नै छ, किनभने प्राकृतिक कुरा हो। यसलाई चाहिँ हामीले चाहिँ अब अन्य कृत्रिम तरिकाले केही गर्छौँ भन्न त सकिएन। तर चाहिँ अब जुन सिँचाइले गर्दाखेरि अब जुन अहिले उब्जनी भएको छैन, किसानहरूको खेत बालीहरू डढेर गयो र यी कुराहरूलाई सम्बोधन गर्नको लागि अब हाम्रो चाहिँ मुख्य गरेर अब यसको चाहिँ सियर संस्था भनेको सिँचाइ कार्यालयले पनि यसलाई चाहिँ बढी हेर्नुपर्छ होला जस्तो लाग्छ, किनभने अब यो खडेरीले गर्दाखेरि धेरै बालीहरू नोक्सानहरू भइसक्यो र अब उब्जनी हुने अवस्था पनि देखिएको छैन। त्यसले गर्दाखेरि त्यो ठाउँमा उब्जनीको चाहिँ अवस्था सिर्जना गर्नको लागि के अरे हाम्रो सिँचाइ मन्त्रालयले चाहिँ बढी चाहिँ जोड गर्नुपर्छ होला जस्तो लाग्छ। अर्को कुरा सहरी विकास मन्त्रालयबाट बस्ती विकासको अवधारणा ल्याउनुपर्छ जस्तो लाग्छ, किनभने अब त्यो उब्जनी नहुने ठाउँमा ठुलो रकमले सिँचाइलाई चाहिँ जोड गरेर पनि हुने स्थिति छैन। त्यसले गर्दाखेरि बस्तीको चाहिँ विकास अवधारणा चाहिँ हाम्रो चाहिँ सहरी विकास मन्त्रालयले गरिदियो भने र त्यसपछि त्यो सहरी विकासले जुन गरेको जुन सहरलाई बस्ती विकासलाई खानेपानीले चाहिँ सुविधा पुर्याउनु पर्यो, विद्युतले त्यहाँ सुविधा पुर्याउन सकिन्छ र सिँचाइले पनि त्यस्तो कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ। त्यसले गर्दा दीर्घकालीन सोचमा चाहिँ यो गर्नुपर्छ जस्तो लाग्छ। अब अहिले तत्कालको सोचमा अब तत्कालको जनतालाई अहिले नै तपाईँको खाना बस्नलाई चाहिँ गाह्रो भइसकेको अवस्थामा त अब खाद्य को सुविधा पुर्याउनुभन्दा बाहेक अरू त विकल्प केही पनि देखिँदैन।
स्वयं अब तपाईँकै खानेपानीकै पनि र अन्य निकायहरूबाट सञ्चालित जो कार्यक्रमहरू छन्, पाइपलाइन बिछाएका छन्, त्यहाँ धारो छ, टुटी छैन, ट्याङ्की छ, पानी छैन। यो वर्षौँ दिन बितिसक्यो, जस्ताको तस्तै छ। अहिले तपाईँले पुनः खानेपानी कार्यक्रम पनि लगभग सञ्चालन गरिरहनु भएको छ त्यही क्षेत्रमा। यो कसरी भयो? यसलाई अलिकति कार्यान्वयन गर्ने निकाय हजुर नै हो, तपाईँले अब कसरी लिनुहुन्छ?
अघि नै बताइ पनि सकेँ, विभिन्न लाइन एजेन्सीहरूले काम गरिरहेको छ। अब कतिले चाहिँ पाइप मात्र दिने, कतिले चाहिँ धारा बढाइदिने, विभिन्न किसिमले चाहिँ त्यहाँ योजनाहरू सञ्चालन भइरहेका छन्। र कतिले चाहिँ योजना सञ्चालन भएको ठाउँमा मुहान सुक्यो, मुहान सुकेपछि अन्य ठाउँबाट पानी ल्याएर त्यहाँ हामीले विकल्प दिनु पर्यो। तर गाउँमा चाहिँ के देखियो भन्दाखेरि पुरानो पाइप पनि देखियो त्यहाँ, अब नयाँ पनि हाम्रो डिजाइन अनुसार चाहिँ पाइप हाल्दाखेरि अर्को किसिमको पाइप पनि त्यहाँ जडान गर्नुपर्ने अवस्थाहरू आउँछ। अनि त्यसले गर्दाखेरि अब पुरानो चाहिँ संरचना पनि उनीहरूको आफ्नो तरिकाले बनाइरहेको छ र नयाँ तरिकाको डिजाइन अनुसार पनि हामीले गर्नुपर्ने हुँदाखेरि त्यस्तो किसिमको अवस्था चाहिँ देखिएको छ। र अब मुख्य गरेर अहिले चाहिँ मेरो आफ्नो चाहिँ अवधारणा मैले के गरेको छु भन्दाखेरि अब तपाईँको नेपालगञ्जबाट सिमेन्ट लिएर आउनुपर्छ र एउटा बोरा सिमेन्टको 8-10 हजार रुपियाँ यहाँ पर्छ र त्यसले त्यो सिमेन्टलाई लिएर हामीले चाहिँ योजना प्रयोग गर्दाखेरि त 15-16 हजारभन्दा तलको घटीमा एक बोरा सिमेन्टहरू पर्दैन। र अहिलेको पछिल्ला दिनमा मैले के गरेको छु भने सकेसम्म पुरानो संरचनाहरूलाई त्यसलाई मर्मत गर्ने, त्यो भएका संरचनालाई सकेसम्म प्रयोग गर्ने र नयाँ चाहिँ सकेसम्म नबनाउने अवधारणा चाहिँ अबका दिनमा हामीले अब त्यो अवलम्बन गर्ने विचार गरेका छौँ। नत्र चाहिँ के भयो भने अब एक संस्थाले चाहिँ एउटाले गएर त्यहाँ एउटा धारा बनाइदिने, कसले गरेर चाहिँ त्यहाँ एउटा पाइपलाइन बिछ्याइदिने, अनि त्यस्तो किसिमले गर्दाखेरिमा अलि अस्तव्यस्त अवस्था देख्नु स्वाभाविक देखिन्छ कुनै कुनै योजनामा। अनि त्यसले गर्दाखेरि अहिले लाइन इन्जिनियरसँग हामी बसेर डिवाइसिसीमा हामीले मिटिङ गरेर सकेसम्म नयाँ आयोजनाहरू तपाईँहरूले नदिनु होला र दिँदाखेरि पनि डिवाइसिसीबाट अनुमति लिएर गरिदिनु होला र यदि बनाउनु परेको अवस्थामा पनि पुराना संरचनालाई सकेसम्म बढी प्रयोग गर्नु होला, किनभने बाहिरबाट सिमेन्ट ल्याएर योजनाको लागत बढाएर जनतालाई चाहिँ यति लागतको चाहिँ योजना भन्ने, तर त्यो पैसा जति सबै कहाँ जाने त ढुवानीमा जाने, जनताले चाहिँ केही पनि नपाउने हो। यस्तो किसिमको अवस्थाले गर्दाखेरि सकेसम्म सिमेन्ट कम प्रयोग गर्ने र पुराना संरचनालाई चाहिँ हामीले मर्मत गर्ने। त्यसले गर्दाखेरि के हुने भने हाम्रो जनतामा पनि अब नयाँ योजना चाहिँ यिनीहरू बनाउँदैनन्, पुरानालाई मर्मत गर्छन् भनेपछि यहीलाई मर्मत गरेर हामीले खानुपर्छ भन्ने चाहिँ कुरा पनि हामीले उपभोक्ताहरूलाई सिकाउनु पर्ने अवस्था चाहिँ छ।
यो खानेपानी प्रयोग गर्दाखेरि स्थानीय बासिन्दाहरूले कति मात्रामा प्रयोग गर्ने, कुन कुन पानी उपयुक्त छ छैन भन्ने हाम्रो खानेपानी कार्यालयले के पहल गरिरहेको छ यसबारेमा?
अब यो उपयुक्त पानी, खानेपानी उपयुक्त छ कि छैन, हुन त अब अहिलेसम्म चाहिँ हामीले जति आयोजनाहरू चाहिँ हामीले सम्पन्न भएका छन् त्यो आयोजनाहरूमा अहिलेसम्म चाहिँ त्यस्तो किसिमको नराम्रो किसिमको चाहिँ महामारी आएको होइन, पानी सम्बन्धी रोगहरू निस्केको त्यस्तो किसिमको हामीले अहिलेसम्म देख्न पाएको छैनौँ। र त्यसले गर्दाखेरि हामीले अब यो सिमीकोट खानेपानी आयोजना लगायत एक दुईवटा आयोजनामा चाहिँ हामीले अलिकति पानी टेस्ट चाहिँ गराएका छौँ, एक दुई वर्ष, दुई एक वर्ष अगाडि, 2 वर्ष अगाडितिर। अनि त्यो पानी टेस्ट गर्दाखेरि पनि त्यति चाहिँ नि यसमा खराबी चाहिँ देखिएको छैन, यहाँ आयोजनको मात्र कमी मात्रै भनिएको छ। अनि त्यसले गर्दाखेरि अरू अन्य आयोजनाहरूमा हालसम्म चाहिँ नि, किनभने मुहानबाटै ल्याएका छौँ हामीले, खोलाबाट, त्यसरी चाहिँ हामीले ट्याप गरेको छैन आयोजनाहरू, त्यसरी मुहानको पानी शुद्ध नै हुने हुनाले अहिलेसम्म त्यस्तो किसिमको चाहिँ महामारी जस्ता अथवा पानीजन्य रोगहरू चाहिँ त्यति भएको छैन। र अबका दिनमा चाहिँ हामीले अब यो बत्तीको चाहिँ राम्रो सुविधा नभएको हुनाले हामीले ल्याब चाहिँ यहीँ राख्न अथवा चाहिँ यहीँ टेस्ट गर्न चाहिँ गाह्रो छ, मेसिनहरूलाई चाहिँ एकदम चाहिँ कन्टिन्यू चालु गर्नुपर्छ। र त्यसले गर्दाखेरि अब हाम्रो नजिकको चाहिँ नि अहिले नेपालगञ्ज छ यो हाम्रो यो क्षेत्रीय प्रयोगशाला, त्यसमा पनि केही पानी त्यस्तो किसिमको भयो भने हामी त्यहाँ पठाएर जाँच गर्ने चाहिँ गरिरहेका छौँ।
हुम्लामा कुन कुन ठाउँमा खानेपानीको एकदम त्यो चेक गर्ने अथवा उपयुक्त छ भनेर तपाईँले स्थानीय बासिन्दाहरूले भन्नुभएको छ?
होइन, यो अब मैले भनिहालेँ अघि नै, किन भन्दाखेरि हामीले अरू अन्य आयोजनाहरूको पानी हामी त्यति टेस्ट गरेको छैन, किनभने यति घन्टाभित्र 3 घन्टाभित्र प्रयोगशाला लिएर पुर्याइसक्नु पर्ने यस्ता किसिमको चाहिँ नियमहरू छ। अब हामीले चाहिँ यहीँ त्यो योजनाबाट चाहिँ यहाँ ल्याउनलाई हामीले 2-3 दिन 3-4 दिन लाग्नुपर्ने अवस्था पनि छ। त्यसले गर्दा हामीले सिमकोटको मात्र चाहिँ हामीले टेस्ट गराएका छौँ र बाहिरी आयोजनाहरूको हामीले त्यो एउटा पिए भाइल भन्ने चाहिँ एउटा छ, त्योद्वारा चाहिँ हामीले एक दुईवटा आयोजनामा टेस्ट गऱ्यौँ, त्यस्तो किसिमको चाहिँ नि देखिएको छैन, राम्रो नै देखिएको छ।
जस्तै खानेपानी आयोजना सञ्चालन गर्दाखेरि तपाईँले आइपर्ने समस्याहरू के हो?
अब खानेपानी आयोजना सञ्चालन गर्दाखेरि धेरै कुराहरू छन्। सबैभन्दा त अब यो भौगोलिक दृष्टिकोणले पछाडि बढेको ठाउँ जहाँ चाहिँ हाम्रो चाहिँ मोटर बाटो छैन, हरेक कुराहरू चाहिँ एउटा चाहिँ तपाईँको पाइप काट्ने एउटा ब्लेड जब त्यो 3 रुपियाँ पर्छ नेपालगञ्जमा, अब त्यो ब्लेड चाहिँ यहाँ बजारमा खरिद गर्न पाउँदैन भने त्यो ब्लेडको लागि नेपाल जानुपर्छ। र त्यस्तो किसिमको सामानहरू चाहिँ उपभोक्ताहरूले चाहेको बेलामा चाहिँ केही चेन्जहरू रिपेयर गरौँ भन्दाखेरि पनि उनीहरूले बजारमा चाहिँ पाउने अवस्था चाहिँ छैन नजिक बजारमा। र एउटा च्यालेन्ज चाहिँ हामीलाई त्यो छ, सामान सहिलो रूपमा चाहिँ नपाउनु उपभोक्ताले। दोस्रो चाहिँ के छ भन्दाखेरि आयोजनाप्रति चाहिँ उपभोक्ताहरूको चाहिँ त्यति चाहिँ लगाव चाहिँ भएन। जब त्यो बढी से बढीको इन्ट्रेस्ट चाहिँ के हुन्छ भने निर्माणसँग मात्रै इन्ट्रेस्ट हुन्छ। जब निर्माण सम्पन्न भइसकेपछि त्यसलाई नियमित रूपमा मर्मत सम्भार गर्ने र त्यसलाई आयोजनाले कन्टिन्यू रूपमा चाहिँ चलाउने भन्ने कुराहरूमा एकदमै यसमा चाहिँ नैसता के अरे एकदम चाहिँ निराशाजनक अवस्था देखिएको छ। त्यसले हामीले गर्दाखेरि यो कुरालाई चाहिँ हामीले समाधान गर्नको लागि अब हामीले चाहिँ पहिला चाहिँ मर्मत सम्भार कोष जम्मा भएको हुनु पर्यो, मर्मत कार्यकर्ता चाहिँ भएको हुनु पर्यो र नियमित रूपमा पैसा उठेको हुनु पर्यो भनेर चाहिँ हामीले अहिले पछाडि दिनमा गरेका छौँ। त्यसले गर्दाखेरि सकेसम्म हामीले के भन्दा उपभोक्ताहरूलाई चेतना दिएर अब यो खानेपानी भनेको तपाईँहरूको र दीर्घकालीन रूपमा चलाउन सक्नुपर्छ र यसलाई नियमित रूपमा गर्नको लागि तपाईँ नियमित रूपमा चाहिँ पैसा उठाउनुपर्छ र नियमित पैसा उठाइसकेपछि निरन्तर रूपमा मर्मत सम्भारको लागि मर्मत सम्भार कार्यकर्ता अनिवार्य हुनुपर्छ भन्ने चाहिँ हामीले जानकारी पनि दिएका छौँ। र अर्कोतर्फ के भने मैले अघि नै भने निर्माण सामग्रीहरू समयमा आउँदैन, टाढाबाट चाहिँ निर्माण सामग्री ल्याउनुपर्छ। अब एउटा आयोजना सम्पन्न गर्नलाई 3-4 वर्ष चाहिँ हामीले लाग्नुपर्छ, किनभनेपछि राज्यबाट आउने जुन पैसा आउँछ अधिकांश पैसा भनेको हाम्रो ढुवानीमा जाने र एक वर्ष चाहिँ पाइप किनेर ल्याएर अर्को वर्ष चाहिँ केही कामहरू गर्नुपर्ने र उही वर्ष चाहिँ पाइप किनेर त्यही वर्ष ल्याएर जडान गर्न नसक्ने, यी विभिन्न किसिमका चाहिँ समस्याहरू चाहिँ अब छ। अब पाइपहरू बोकेर ल्याउँदाखेरि जहाजले तपाईँको नबोकिदिने, दुई चारवटा कोइलले जहाज भरिदिने, त्यो जो जहाजको चाहिँ पुरै दरेर उनीहरूले माग्ने, यी कुराले गर्दाखेरि हामीलाई चाहिँ यो आयोजना सञ्चालन गर्न कठिनाइ चाहिँ देखिएको छ। अब पछिल्ला दिनहरूमा अब हामीले यी कुरालाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने कुराहरूमा हामी यसमा चाहिँ निरन्तर रूपमा लागिरहेका छौँ।
हामी रेडियोको कार्यक्रमको हामी अन्ततिर आएका छौँ। हाम्रो रेडियो सुनिरहनुभएका श्रोतालाई अन्तमा तपाईँ के भन्नुहुन्छ?
अब मैले चाहिँ मुख्य गरेर हुम्ला जिल्लावासी सबै दाजुभाइ दिदीबहिनीलाई मैले के भनिरहेको छु भने नेपाल सरकारले जुन सन् 2017 सम्म देशलाई नै खुला देश, खुला मुक्त दिशामुक्त देश बनाउने जुन अभियान छ त्यो अभियानलाई हामीले सबैले आत्मसात गरेर प्रत्येकले आफ्नो घरमा शौचालय निर्माण गरौँ। त्यो शौचालय निर्माण गरेपछि त्यो शौचालयहरूमा चाहिँ नियमित रूपमा प्रयोग गरौँ र अनि वातावरणलाई चाहिँ राम्रो बनाऊँ, सरसफाइ गरौँ र यो मेरो अनुरोध छ। अर्को कुरा चाहिँ खानेपानीतर्फ मैले के भन्छु भने प्रत्येक वर्ष राज्यले चाहिँ दिँदैन। खानेपानी भनेको यो कुनै आयोजना जस्तो नसम्झौँ र यो भनेको चाहिँ नितान्त चाहिँ अब डे टु डे, दिनको दिन ल घन्टाको घन्टा, मिनटको मिनट चाहिँ चाहिने हुनाले यो चाहिँ एकदम आधारभूत आवश्यकताभित्र चाहिँ परेको चिज हो। यसलाई हामीले आफै पनि सम्बोधन के अरे सहयोग गर्नुपर्छ, यसलाई चाहिँ निरन्तर रूपमा सञ्चालन गर्नुपर्छ र यसलाई चाहिँ सबैले चाहिँ आफ्नो दायित्व ठानेर यसलाई निरन्तर रूपमा मर्मत सम्भार गरिदिनु होला। आफ्नो आयोजनाहरूमा प्रत्येक पटक चाहिँ आयोजना चाहिँ मागेर पाउने चिज पनि होइन र भएका आयोजनालाई राम्रोसँग संरक्षण गर्नुहोस् र त्यो संरक्षण गरिसकेपछि यसलाई अन्य आयोजनाको रूपमा नसोचेर यो चाहिँ आधारभूत आवश्यकताभित्रको हो, यसले हामीले गर्नुपर्छ भन्ने एउटा कर्तव्य तपाईँले पालना गरिदिनु होला र पानी चाहिँ बढी से बढी चाहिँ प्रयोग गरौँ होइन। अब यो किनभने स्वास्थ्य र सरसफाइसँग जोडिएको हुनाले पानीलाई चाहिँ हामीले चाहिँ महत्त्व रूपमा हेर्नुपर्छ र यसलाई चाहिँ संरक्षण रूपमा जानुपर्छ भन्ने मेरो उ छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि अब मुख्य गरेर चाहिँ यो सरसफाइको क्षेत्रमा चाहिँ भन्ने हो भने अब अधिकांश रूपमा चाहिँ अरूको लागि गरिदिएको जस्तो लाग्ने होइन। अब यो चाहिँ यो कुनै अभियान चाहिँ होइन अथवा राष्ट्रिय लक्ष्य होइन अथवा यो हामीले चाहिँ गर्न सकिँदैन र हामीले चाहिँ आफ्नोले चाहिँ ठुल्ठुलो घरहरू बनाउन सक्ने, करोडौँका घरहरू बनाउन सक्ने, एउटा शौचालयमा अरूको सहयोग चाहिने, यस्ता कुराहरू चाहिने जुन सोच छ त्यो सोच चाहिँ हामीले चाहिँ हटाउनु पर्यो। यति नै मेरो चाहिँ धारणा छ र अब सबैले चाहिँ ओडियो भएको गाविसहरूले चाहिँ निरन्तर रूपमा चाहिँ चरी प्रयोग गरिदिनु होला र ओडियो नभएको ठाउँमा सबैले आफ्नो घरमा शौचालय निर्माण गरेर जुन हामीले जुन 16 भित्रको लक्ष्य छ हुम्ला जिल्लालाई खुला दिशामुक्त गर्ने, यो लक्ष्यलाई परिपूर्ति गरिदिनु होला भन्ने मैले आशा लिएको छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
श्रोता, आज हामीले हुम्ला जिल्ला लगायत अन्य क्षेत्रमा समेत पानीका मूलहरू सुक्दै गइरहेको बारेमा चर्चा गरेका छौं। हुम्ला जिल्ला लगायतका अन्य क्षेत्रमा समेत खानेपानीको समस्या हुँदै गइरहेको छ। हुम्लामा युवाहरूको पछिल्लो समयमा पानीको समस्या हल गर्नलाई युवाको भूमिका के हो भनेर सोधेका छौं। हुम्ला जिल्लाका लाली गाविस निवासी पुनसिंह, त्यसैगरी महिला गाविसका रत्नलाल जैसी, छिब्रा गाविसका प्रकाश रोकाए र राय गाविसका वकिल बुढालाई हामीले खानेपानी र त्यसको समाधानको उपायको बारेमा युवाहरूको भूमिका कस्तो हुन्छ त, उहाँहरूको आवाज जस्ताको तस्तै।
मेरो नाम पूर्णसिंह परियार, लाली गाविस वडा नम्बर 9 पिउसो गाउँ। पानीको मुहान सुक्नुको कारण विशेष गरी वन जङ्गल सुक्दै गएका छन्। वन जङ्गल काट्दै फडानी गर्दै कहीँ आगलागी हुँदै वन जङ्गलको कमी छ, त्यसै भएर पानीको स्रोत कम हुनुको कारण त्यही लाग्छ मलाई। हाम्रो गाउँमा पानीको अवस्था पहिलाभन्दा धेरै कम छ। पहिला पहिलाका बाबुबाजेले भन्ने गर्थे, त्यतिखेर पुस माघतिर पुरै यहाँ कण्डसम्म हिउँ पर्थ्यो अरे। दोसा लगाएर हैन बाहिर हिँडडुल गर्दाखेरि पनि हिउँको चिरा काटेर हिँड्थ्यौँ। त्यसपछि पानी पनि अब जेठ असारदेखि साउन भदौ असोजसम्म पुरै पानी पर्ने महिना हो यो भनेर घरहरू पनि आफ्नो बस्ने ठाउँहरू पनि त्यो पहिले नै राम्रोसँग एउटा सुरक्षित गरेर राख्थे अरे। अब अहिले त्यस्तो छैन। त्यस्तो अब हिउँ पर्ने बेला पनि अलिअलि पानी पर्ने, त्यही पनि अहिले वर्ष त केही पनि अब उहिलेदेखि असोजदेखि अहिलेसम्म खडेरीको खडेरी छ। खाने पानी पनि सुक्खा छ, खोल नालाहरू पनि बन्द भएका छन्, कुवा इनार केही छैन। यसको रोकथामको लागि युवाहरूले विशेष गरी वन जङ्गलहरू बोट बिरुवा लगाउने, त्यसपछि आएर त्यहाँबाट आय आर्जन वृद्धि गरेर अब त्यसमा व्यापार व्यवसाय बढाउने होइन, एउटा रोजगारीमूलक पनि भइजाने, एउटा चाहिँ वन जङ्गलहरू पनि त्यहाँ व्यवस्थित भइजाने, त्यो भएर चाहिँ त्यही गर्नु पर्ला जस्तो लागेको छ।
अब वन जङ्गल रोप्यो भने पानी आउँछ?
अब पानी आउँछ होला, वन जङ्गल हरियो भयो, वन जङ्गल रुख जङ्गल धेरै भयो भने पानीको बढ्छ होला।
मेरो नाम रत्नलाल जैसी, घर महिला।
हुम्ला जिल्ला महिला गाविस वार्ड नम्बर 3। त्यो पानीको कमी हुन त अब अहिले जताततै खडेरी पर्यो यो वर्ष, त्यो समस्या नै भयो। पानीको कम गर्नको लागि त्यो खाली ठाउँमा वृक्षारोपण, एउटा वन जङ्गल जोगाइराख्नु पर्यो। त्यही त नि, युवाहरूले अब म्यान गरेर वन जङ्गल जथाभावी आगलागी भइरहेछ, डढेलो चाहिँ एउटा विनाश भइरहेछ वनलाई, त्यसलाई चाहिँ रोक्नु पर्यो। अब खाली ठाउँमा वृक्षारोपण गरेर हैन विभिन्न एउटा बोट बिरुवा रोपेर नि पानीको चाहिँ एउटा मूल स्रोत नै एउटा वन जङ्गल नै हो, त्यही नै हो। खासै अरू चाहिँ मलाई त्यस्तो केही लाग्दैन।
मेरो नाम चाहिँ प्रकाश रोकाया हैन, घर छिप्रा 5 माझा। अब अहिले जल्दो बल्दो अवस्था भनेको खानेपानीमा सर्टेज देखिरहेछ। त्यसमा युवाहरूको धेरै ठुलो भूमिका रहन्छ। के रहन्छ भन्दाखेरि युवाहरू सकिन्छ भने सबै त्यो सर्टेज भएको स्थानमा अब गाउँ गाउँमा अथवा कुन ठाउँमा गएर अब कसरी हुन्छ सहयोग गर्न सक्नु पर्यो। त्यसमा अब एउटा अहिलेको जल्दो बल्दो अवस्थामा खानेपानी सर्टेज गर्ने एउटा कारण के देखिन्छ भने जलवायु परिवर्तन। जलवायु परिवर्तन अहिलेको एकदमै समस्याको रूपमा आइरहेको छ। अब हामीले युवाहरू खटिएर गाउँ गाउँमा गएर जनचेतना के बारेमा दिनु पर्यो भने जलवायु परिवर्तनको बारेमा जनचेतना जोगाउनु पर्यो। अनि सकिन्छ भने युवाहरू आफै परिचालन भएर वृक्षारोपण गर्नु पर्यो। अनि खानेपानीको लागि बृहत योजनाहरू आउँछन्, रकमहरू आउँछ, त्यो गाउँ गाउँमा कसरी हुन्छ, आफू परिचालन युवा भएर हुन्छ या त्यहाँ गाउँ स्तरीय मानिसहरूलाई जसरी हुन्छ त्यो रकम सही ढङ्गमा त्यो खानेपानीको रूपमा चाहिँ परिचालन गर्नु पर्यो, सही ढङ्गमा प्रयोग गर्नु पर्यो। त्यो भएपछि खानेपानी सहज हुन सक्छ।
मेरो नाम वकिल बुढा, राया 3 हुम्ला होइन। खानेपानीको समस्या भनेको आफै अहिले खडेरीको कारण परिरहेछ, जलवायु परिवर्तनको कारण परिरहेछ होइन। र यसलाई होइन सदुपयोग गर्न, यसलाई खानेपानीलाई कसरी जनताहरूको माझ होइन, गाउँ समाज या समुदायको माझ कसरी हामीले खानेपानीको समस्या पर्न नदिनुको लागि हामीले कसरी मुहानहरूलाई संरक्षण गर्ने, कसरी मुहानहरूलाई जोगाउने र सरसफाइ सम्बन्धी कसरी ध्यान दिने र त्यस सम्बन्धी ध्यान दिनुको लागि सबै हामीले युवाहरू लागि पर्नुपर्छ। जहाँ जुनसुकै ठाउँ जस्तो अवस्थामा भए पनि वृक्षारोपण गरेर अनि त्यसलाई जस्तो हुन्छ त्यसरी खानेपानीको आकार बढ्न नदिनु अब युवाहरूको चिकित्सा रहनुपर्ने हुन्छ। युवाहरूको सहभागिताले स्थानीयहरूलाई सबै युवा लागि पर्यो भने खानेपानीको होइन एउटा जस्तै हुन्छ, जस्तै कोही लाटा हुन्छन्, कोही लङ्गडा हुन्छन्, कोही हात खुट्टो नआउने हुन्छ होइन। त्यसमा युवाहरूले वृक्षारोपण गर्यो भने सजिलोसँग खानेपानीको मुहानहरू बन्न सकिन्छ। त्यसमा त्यसको वृक्षारोपण गर्यो भने त्यस बोट बिरुवाबाट आउने वन जङ्गलबाट होइन त्यो पाउने प्राप्त खानेपानी र सहज तरिकाले त्यसको मुहान के भन्छन्, मुहानलाई ऊ भन्छ नि सम्बोधन, मुहान अब एउटा सम्बोधन गर्नु पर्यो, मुहानलाई अब उ गर्नु पर्यो होइन। त्यसरी गरेर जस्तो हुन्छ युवाहरूले जसरी हुन्छ त्यसरी जनताहरूमा गाउँले समुदायहरूमा खानेपानीको आकार बढ्न नदिनु।
श्रोता, कार्यक्रम खानेपानीको अवस्था र त्यसको समाधानको बारेमा रेडियो कार्यक्रम आजको अंकमा हामीले पानीको समस्या, समाधान र सरसफाई लगायतको बारेमा चर्चा गर्यौं। खानेपानी सम्बन्धित विज्ञ र युवाहरूको धारणा समेत तपाईलाई सुनायौं। हुम्लामा पछिल्लो समयमा परेको चरम खडेरीले खानेपानी समस्या र त्यसको समाधानको उपायको बारेमा समेत केही मात्रामा भए पनि स्पष्ट पार्नका लागि प्रयास गर्यौं। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? कुनै सल्लाह सुझाव भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 087 86 174 र 087 86 143 मा फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ। आजको कार्यक्रम निर्धारित समय सकिसकेको छ। म अर्जुन बोहरालाई पनि बिदा दिनुस्। नमस्कार।